Okay, let's go.
नमस्ते, नमस्कार साथीहरू, गाउँले भ्लगको अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। र सँगसँगै 2083 नयाँ वर्षको पनि यहाँहरूलाई शुभकामना। साथीहरू, आज 2083 नववर्ष वैशाख 1 गते नयाँ वर्षको पहिलो भिडियो यो मेरो। यो पहिलो भिडियोलाई पनि तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु होला, ताकि म 2083 भरि चाहिँ यसरी नै यहाँहरूलाई नयाँ नयाँ भिडियोहरू दिएर रमाइलो दिनको लागि मलाई हौसला मिलोस्। र साथीहरू, आज अब नयाँ वर्ष हो, सबैको काहीँ न काहीँ चाहिँ घुम्न जाने, केही रमाइलो गर्ने प्लान त छँदैछ होला। स्पेसली मेरो चाहिँ आज नयाँ वर्ष को दिन एउटा नयाँ अवसर पाएको छु मैले। स्वर्णिम मत्स्यपोखरी युथ क्लबद्वारा आयोजित अन्तरपालिका खुल्ला महिला तथा पुरुष फुटबल प्रतियोगिताको आज फाइनल दिन हो र फाइनल दिनमा चाहिँ त्यहाँनिर अग्रज कलाकारहरूलाई निमन्त्रणा गरिएको छ। परेश राई, हाम्रो अहिलेको निकै चर्चित कलाकार अथवा गायक परेश राईको पनि त्यहाँनिर उपस्थित रहनेछ र सँगसँगै एउटा साहित्यको क्षेत्रमा मलाई पनि गजलकारको रूपमा चाहिँ निमन्त्रणा आएको छ अतिथिको। र म मात्रै छुइनँ गजलकारको रूपमा, मेरा आदरणीय गुरुहरू लोकेन्द्र दुबो र भीम गुरुङ निराश पनि हुनुहुन्छ। उहाँहरूकै कारणले पाएको एउटा अवसर हो। मैले पनि मेरा गुरुहरूसँग सायदै स्टेजमा पहिलो पटक प्रस्तुति दिँदैछु र म अत्यन्तै खुसी छु। मेरो आज निकै कुरा पहिलो हुँदैछ। यो 2083 को पहिलो भिडियो पनि रहेको छ र चिचिला गाउँपालिकाको विषयमा साहित्य क्षेत्रमा मेरो पहिलो प्रस्तुति पनि रहनेछ र मेरा आदरणीय दुई अग्रज गुरुहरूसँगै स्टेजमा बसेर गरिएको यो पहिलो प्रस्तुति हो। त्यही भएर यो आज संयोगले नयाँ वर्ष, नववर्षको पहिलो दिन पनि हो र हरेक कुराहरू पहिलो पटक हुँदैछ। त्यसैले आजको दिन मेरो लागि निकै नै स्पेसल छ साथीहरू। म आज अत्यन्तै खुसी छु। नयाँ वर्षको रूपमा मैले धेरै नयाँ कुराहरू पाउँदैछु। यो एउटा 2083 को नववर्ष मेरो लागि एउटा इतिहास साँचिरहनेछ साथीहरू। र अहिले चाहिँ भने म भेडा गोठालामा छु, किनभने अब घरमा म र दाइ मात्रै छु अहिले। दाइ पनि अब केही दिनमा काठमाडौँ रिटर्न हुनुहुन्छ, त्यहाँदेखि त म एक्लै हुन्छु। एक्लै बसेर अहिले घर सम्हालिरहेको छु। अलिअलि भेडाहरू पालेको छु, खेतीपातीहरू अलिअलि छ। र अब एक्लो भइसके पछाडि अब जता गए पनि अब घर चाहिँ अब आफैले सम्हालेर हिँड्नुपर्ने हुन्छ। त्यही भएर आज नयाँ वर्ष भए तापनि अब भेडाहरूलाई त अब नयाँ वर्ष भनेर अब अरू चिज दिने कुरो हुँदैन। घाँस काट्दा त हुन्थ्यो विकल्प, तर घाँस पनि अब हिजो अस्तिको दिनतिर अब अलिअलि सानोतिनो गेमहरू पनि अब नयाँ वर्षको अवसरमा यताउता भइरहेको थियो, अनि गेम खेल्न पनि अलिअलि गइयो। त्यही भएर घाँस काट्न भ्याएन साथीहरू। र बिहानै भेडा 2-4 घन्टा, 3-4 घन्टा चराएर चाहिँ थोरै अलिअलि एक भारी जति घाँस ल्याइराखेर चाहिँ भेडाको बन्दोबस्त गरेर मात्र अब घरबाट निस्किनु पर्ने हुन्छ साथीहरू। त्यही भएर मैले चाहिँ बिहान उठ्न बित्तिकै अब भेडा खोलेँ र अब 2-3 घन्टा भेडा चराउँछु, त्यस पछाडि अब एक भारी घाँस ल्याउँछु, अनि त्यस पछाडि खानासाना खाएर चिचिला गाउँपालिकाको वार्ड नम्बर 4 मा रहेको पर्यटकीय क्षेत्र मत्स्य पोखरीमा चाहिँ आज एउटा साहित्यिक कलाकारको रूपमा अतिथिको निमन्त्रणा आएको छ र सोही स्थानतिर चाहिँ हामी जानेछौँ। आज महिला तथा पुरुष अन्तरपालिका भलिबल प्रतियोगिताको चाहिँ फाइनल गेम पनि छ। फाइनल गेम हेर्न पनि जान्छौँ र बेलुकी सम्भवतः 1-2 बजेबाट कार्यक्रम सुरु हुन्छ होला। त्यस पछाडि चाहिँ अतिथिको रूपमा रहनेछु र भिडियोलाई माया गर्दै जानुहोला, हेर्दै जानुहोला।
Hello guys, welcome, welcome, welcome back to Gaunle Vlog. अब चाहिँ हामी माछे गाउँतिर भलिबल खेल हेर्नको लागि यहाँबाट घरबाट हिँडिसकेका छौँ। गाउँले भ्लगमा फेरि कसरी फुत्तै यो मान्छे आयो भन्नु होला। म चाहिँ गाउँले भ्लगको दाइ भनेर मैले अगाडि नै भनिसकेको छु तपाईँहरूलाई, होइन? अब हामी चट्ट यहाँबाट 1 घन्टा लगभगमा चाहिँ माछे पुगेर तपाईँहरूलाई यदि त्यहाँनिरको गेमहरू क्याप्चर गर्न पायो भने हामी त्यो पनि देखाउनेछौँ। अनि आज चाहिँ माछे गाउँमा भलिबलको फाइनल गेमसँगै नृत्य प्रतियोगिता पनि हुन्छ। त्यस पछाडि कलाकारहरूको बेजोड प्रस्तुति पनि हुने कुरा छ। हेरौँ कस्तो हुन्छ, मौसमले साथ दियो भने एकदमै रमाइलो हुन्छ होला भन्ने हामी आशावादी छौँ। र आजको सानो कलाकार, स्थानीय कलाकार, भर्खर सुरुवाती चरणको कलाकारमा चाहिँ तपाईँहरूले त्यहाँ गाउँले भ्लगलाई पनि देख्न सक्नुहुनेछ। त्यतिखेर भिडियो गर्ने चाहिँ यही अनुहार हुनेछ। र आजको कार्यक्रम विशेष हाम्रो गाउँले भ्लगले पनि त केही भन्छ होला। एकचोटि हामी गाउँले भ्लगसँग पनि कुराकानी गरौँ न त। के भन्नुहुन्छ त तपाईँको आज कार्यक्रम विशेष?
ल, सम्पूर्ण साथीहरूलाई फेरि पनि नववर्षको शुभकामना। र अब आज चाहिँ अब मेरो स्पेसल, हामी अब गेम हेर्न पनि गएको हो खास चाहिँ। र अब स्पेसल भनेको त्यहाँनिर अतिथि कलाकारको रूपमा मलाई बोलाउनु भएको छ। एउटा साहित्यको क्षेत्रबाट चाहिँ मैले त्यहाँनिर चाहिँ साहित्यको प्रतिनिधित्व गर्दै म लगायत मेरा गुरुहरू पनि हुनुहुन्छ दुईजना, हामी तिनजनाले चाहिँ साहित्यिक धमाका गर्ने कोसिस गर्नेछौँ। इन्जोय गर्नुहोला र भ्लगमा पनि आउनेछ हाम्रो साहित्यिक वाचनहरू चाहिँ। अब ड्रेसअप चाहिँ अब यहाँबाट बाइक चलाएर जानुपर्ने छ, त्यही भएर म चाहिँ अब क्याजुअल ड्रेसअपमा हिँडेको छु। अब एउटा साहित्यको क्षेत्रबाट प्रतिनिधि गरे पछाडि अलिकति फर्मल त हुनुपर्छ। त्यो चाहिँ मेरो यहाँनिर दाइले नै बोकिरहनु भएको छ। फर्मल ड्रेस मेरो झोलामा छ। अहिले चाहिँ म फेरि यत्तिकै क्याजुअल्ली हिँडिरहेको छु साथीहरू, र भ्लग हेर्दै गर्नुहोला, माया गर्नुहोला है त।
अनि गाउँले भ्लगले आज साहित्य क्षेत्रमा चाहिँ कुन विधामा, कुन क्षेत्रलाई अलिकति समेटेर भन्ने हो त आज?
साहित्य विधाको अब गजलकारको रूपमा अतिथि बोलाउनु भएको छ, त्यही भएर अब गजल त विशेष हुनै परिहाल्यो। सँगसँगै मेरो भाइहरू, मनिष त आज फेरि नआउने कुरा छ। मेरो त्यहाँ सबिन भाइहरू, जेनिस भाइहरू छ, सानो भाइहरू माया गर्छ मलाई। उनीहरूले चाहिँ हाम्रो लागि पनि केही भनेर भनेको छ। भाइहरूको लागि छोटो मिठो सायरीहरू, नेपालीमा मुक्तक चाहिँ मैले सानोतिनो मुक्तकहरू दिने कोसिस गर्नेछु मेरो भाइहरूलाई समेटेर। सँगसँगै म अब मुक्तक र गजल विशेष रहनेछ मेरो आजको प्रस्तुतिमा।
ओके, तपाईँहरूले गाउँले भ्लगबाट पनि केही जानकारीहरू पाइसक्नु भएको छ। ल ठिकै छ, अब हामी पनि पछाडिबाट एकदमै सपोर्ट गर्नेछौँ।
यो मात्र नभएर हाम्रो भीम गुरुङ निराश र लोकेन्द्र गुरुङ दुबो, हाम्रो भाइको मेरो, म पनि थोरै कुराहरू लेख्ने प्रयास चाहिँ गर्छु कहिलेकाहीँ। हाम्रो गुरुहरू पनि स्टेज अगाडि उभिँदै हुनुहुन्छ उहाँहरूले पनि। अनि उनीहरू सँगसँगै हाम्रो परेश राई, एकदमै सङ्खुवासभाको सानै भन्नुपर्छ हामीले, उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँको साथमा हामी आज रम्नेछौँ, झुम्नेछौँ। तपाईँहरूले भिडियो हेर्दै भिडियोबाटै मजा गर्नुहोला। हेलो गाइज, हामी चाहिँ माछे पोखरी प्रस्थान भइसकेका छौँ, तर आजको यहाँको क्राउड हेर्दा चाहिँ एकदमै रमाइलो हुने हामी एकदमै बढी सम्भावना देख्छौँ हामी। हाम्रो सायदै केटीहरूको फाइनल चाहिँ भइसकेको होला। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो खेलाडी दिदीबहिनीहरू हो यो चाहिँ। क्राउड चाहिँ एकदम छ है, क्राउड चाहिँ मार छ है, आज चाहिँ मार्ने रहेछ। अगाडि एक सरको दुनियाँ अर्को भन्थ्यो, तर यहाँ चाहिँ आज मान्छेको लर्को दुनियाँ अर्को होला जस्तो छ। यहाँ फेरि चिप्लेला जस्तो छ। खाने बेला गिलास गनेको थिएँ। हेर्नु त यता त्यस्तै गाडीहरू। हामी चाहिँ माथि ग्राउन्डमै गएर चाहिँ इलेक्सनमा देखाउनेछौँ तपाईँहरूलाई। अहिले चाहिँ हामी हाम्रो मामा घर प्रस्थान गर्ने, बाइकमा तेल नभएको कारणले चाहिँ हामी त्यता प्रस्थान गर्नेछौँ। बबाल मजा आउनेछ गाइज, आज बबाल मजा आउनेछ।
ल ल है साथीहरू, मच्छे पोखरीको चाहिँ आजको क्राउड चाहिँ यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि यहाँसम्म छ है। गजबको गजबको क्राउड छ साथीहरू। फोटो खिच्ने हो। क्राउड चाहिँ डेन्जर। यतापट्टि आऊ त तिमी।
लाउनुहुन्छ अरे मामुलाई सोध्ने पहिला, पहिला मामुलाई सोध्ने। ओके। टिका लाऊँ।
सबैले।
भित्र भित्र हुन्छ पसिना। यहाँ बस्न उयोहरू।
पहिलो पश्चात भने हामी हाम्रो सामूहिक नृत्य प्रतियोगितालाई अघि बढाउने कुरा पनि यहाँहरू सम्पूर्णमा हामी जानकारी गराउन चाहन्छौँ भन्दै 2 देखि 6 जनासम्मको समूह भएर हजुरहरू आउन सक्नुहुनेछ हाम्रो सामूहिक नृत्य प्रतियोगितामा र आफ्नो नाम दर्ता गराउनका लागि यहाँहरूले हाम्रो स्टेजमा आएर सम्पर्क गर्न सक्नुहुनेछ।
भलिबलको ग्राउन्डको वरिपरि चाहिँ यस्तो क्राउड छ साथीहरू।
यहाँहरू सम्पूर्णमा हामीले जानकारी गराउन चाह्यौँ भन्दै नृत्यतर्फको प्रथम पुरस्कार नगद रु 30,000, द्वितीय पुरस्कार नगद रु 15,000 र तृतीय पुरस्कार नगद रु 10,000 रहेको कुरा पनि यहाँहरू सम्पूर्णमा हामी जानकारी गराउन चाहन्छौँ भन्दै हामी कलाकार मित्रहरूमा अनुरोध गर्न चाहन्छौँ, यहाँहरूले निर्धक्क साथ हाम्रो स्टेजमा आएर आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ भन्दै अब पनि हामी कति पनि ढिलाइ नगरी आजको हाम्रो औपचारिक कार्यक्रमलाई हामी अघि बढाउनेछौँ।
ल खोइ कहाँ गएको हौ त्यो दाइ चाहिँ? ल ल ल साथीहरू, यस्तो छ है माछे पोखरीको क्राउड चाहिँ आज डेन्जर क्राउड छ। पहिला आज फाइनल दिन हो माछे पोखरीको, त्यही भएर अब क्राउड
र हामीले देखिरहेका छौँ दुवै टिमका खेलाडी मित्रहरू एकदम जोस र जाँगरको साथ खेल मैदानमा उत्रिरहनु भएको छ। हामी वार्मअपमा जोडिरहेका छौँ पाँचथोपा नगरपालिका र मकालु।
ग्राउन्डदेखि मुनि पनि यो टाइपको क्राउड छ है साथीहरू। ल भेहिकल्सहरू पनि निकै लामो छ ग्राउन्डमा त अब झन् सोच्नै नसक्ने क्राउड छ।
गाडी हाम्रो त्यो अघि ठ्याक्कै भित्तामै छ हजुर, त्यो अघि तपाईँ लक पो लगाएको छु त।
5 16, मकालु 12।
यिनीहरूको गेम त नि लिप पनि 1-5 पनि होइन क्या अब त्यो, होइन?
होइन,
यताको फर्स्ट लिपले होइन,
लिफ्टरै छैन नि।
फर्स्ट लिप हुँदाखेरि सेकेन्ड लिप गएर मुला फाल्दा रहेछ, तिनजना कुट्दा रहेछ होइन। फेरि सेकेन्डको राउन्ड आएपछि त्यो लिपै होइन क्या, जो मान्छे बाहिर छ त्यो उठाउनु जाँदैन।
मकालु 13, 5 खपन 16। र हामीले स्टेजमा देखिसकेका छौँ बादल गुरुङ बियोग गर्नुभएको छ गजलकार। अबको समय हामी बादलजीको साथमा रहनेछौँ।
हाम्रो गाउँले भ्लग चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्टेजमा।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। र एउटा साहित्यको क्षेत्रबाट निमन्त्रणा दिएर यहाँसम्म आउनमा मद्दत गर्नुहुने आयोजक परिवारप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। र सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ, सर्वप्रथम यहाँहरू सम्पूर्णलाई एकमुष्टमा नववर्ष 2083 को हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
ह्याप्पी न्यु इयर भन न।
हामी चाहिँ स्कुलदेखि नै
गाउँले भ्लग।
साहित्य यहाँहरूले अब कतिको बुझ्नुहुन्छ, साहित्यको भाषा अलिकति घुमाउरो हुन्छ, जो जतिले बुझ्नुहुन्छ र नबुझ्नेहरूले पनि हल्ला दिएर चाहिँ साथ दिनु होला है त।
बादलको फ्यान हो।
यता सबैतिरबाट मेरो गजलको शेरहरू यसरी अगाडि बढ्छ। तिमी आउँदा लागेको थियो घामको किरण आए जस्तो,
आहा,
तिमी आउँदा लागेको थियो घामको किरण आए जस्तो, तिमी गएदेखि भएको छ यो जिन्दगी हस्ताए जस्तो। तिमी आउँदा लागेको थियो घामको किरण आए जस्तो, तिमी गएदेखि भएको छ यो जिन्दगी नै हस्ताए जस्तो। म कति तडपिएको छु, रोएको छु, त्यो रातहरूलाई सोध। म कति तडपिएको छु, रोएको छु, त्यो रातहरूलाई सोध। म कति तडपिएको छु, रोएको छु, त्यो रातहरूलाई सोध। यी दिनहरूलाई त लाग्छ नि हाँसे जस्तो, मुस्कुराए जस्तो, तिमी आउँदा लागेको थियो घामको किरण आए जस्तो। बच्चाहरूको भलै पेट नभरिए पनि आँखा भरिनेछ, बच्चाहरूको भलै पेट नभरिए पनि आँखा भरिनेछ, आँखा भरिनेछ। बच्चाहरूको भलै पेट नभरिए पनि आँखा भरिनेछ। प्रिया चुलोमा भाँडा थापेर गरिरहनु चलाए जस्तो, तिमी आउँदा लागेको थियो घामको किरण आए जस्तो। मैले ऋण गरेरै भए पनि कम्मरमा छुरा देखाउनु पर्छ, मैले ऋण गरेरै भए पनि कम्मरमा छुरा देखाउनु पर्छ। तिमी आउँदा लागेको थियो घामको किरण आए जस्तो, तिमी गएदेखि भएको छ जिन्दगी नै अस्ताए जस्तो। मैले ऋण गरेरै भए पनि कम्मरमा छुरा देखाउनु पर्छ, होइन भने आफन्तहरू गर्न थाल्छ पिठ्यौँ देखाए जस्तो। तिमी आउँदा लागेको थियो घामको किरण आए जस्तो, तिमी गएदेखि भएको छ यो जिन्दगी नै हस्ताए जस्तो। अर्को गजल राख्न चाहे मैले। बा भन्नुहुन्छ यसरी मोज मस्तीले जिन्दगी चल्दैन।
आहा,
मैले अझ अर्को गजल उठाएँ। बा भन्नुहुन्छ यसरी मोज मस्तीले जिन्दगी चल्दैन, दाइ भन्नुहुन्छ कसैको जबरजस्तीले जिन्दगी चल्दैन। समय खराब छ छोरा, जस्तो सुकै श्रीमती नले। बा भन्नुहुन्छ यसरी मोज मस्तीले जिन्दगी चल्दैन। दाइ भन्नुहुन्छ कसैको जबरजस्तीले जिन्दगी चल्दैन। समय खराब छ छोरा, जस्तो सुकै श्रीमती नले। सिधै भनिदिनुहोस् आमा, खास कस्तीले जिन्दगी चल्दैन। अर्को शेर मैले हाम्रो देशमा रहेको नेताज्यूहरूलाई डेडिकेट गर्न चाहे। यता सुन्नुहोस् नेताज्यू, अब यो देश नै बेचिदिनुहोस्। बा भन्नुहुन्छ यसरी मोज मस्तीले जिन्दगी चल्दैन। दाइ भन्नुहुन्छ कसैको जबरजस्तीले जिन्दगी चल्दैन। यता सुन्नुहोस् नेताज्यू, अब यो देश नै बेचिदिनुहोस्। सिमानामा बेचेको दुई चार बस्तीले जिन्दगी चल्दैन। बा भन्नुहुन्छ यसरी मोज मस्तीले जिन्दगी चल्दैन। बादल अब त राजनीतिमा पनि बाघ भएर निस्की। यो शेर चाहिँ मेरै लागि हो। बादल अब त राजनीतिमा पनि बाघ भएर निस्की, बनेको भरमा साहित्यको हस्तीले जिन्दगी चल्दैन। मेरो भाइ बहिनीहरूले पनि मलाई एक दुईवटा सायरीहरू भन्नुपर्छ है दाइ भनेर रिक्वेस्ट आइरहेको थियो। त्यो भाइहरू कहाँ छ म देखिरहेको छुइनँ, कतै यतै कतैबाट सुनिरहेको होला। म भाइहरू लगायत यहाँ सम्पूर्णको लागि एउटा सायरी राख्न चाहे। जति पनि यहाँनिर अझ भनौँ, जति पनि यहाँनिर प्रेम गरेर धोका खाइसकेका व्यक्तिहरूको लागि एउटा सायरी राख्न चाहे, मुक्तक राख्न चाहे। नमानी रिस नमानी झर्को दिन्छु भनेकै थिएँ, आँखा मागे पनि एकपछि अर्को दिन्छु भनेकै थिएँ। खै केमा चित्त बुझेनौ र गयौ तिमी। नमानी रिस नमानी झर्को दिन्छु भनेकै थिएँ, आँखा मागे पनि एकपछि अर्को दिन्छु भनेकै थिएँ। खै केमा चित्त बुझेनौ र गयौ तिमी, मैले त साथ जीवनभरको दिन्छु भनेकै थिएँ। र अर्को चाहिँ हामी जति पनि हामी नेपाली छौँ, लगभग लगभग प्रवासमा छौँ, हामी हाम्रो देशको अवस्थाको कारण भन्छौँ, कसैले के के भन्छ, जे कारणले भए पनि पढाइको सिलसिलामा होस् अथवा आफ्नो घर चलाउनको लागि धन कमाउने सिलसिलामा होस्, जे को लागि भए पनि हामी परदेशिनु पर्ने बाध्यता छ एउटा हामी नेपालीहरूको। र ज्यान नेपाल परदेशमा भए पनि मन चाहिँ नेपालमै हुन्छ। र उहाँहरूकै पीडाहरूलाई चाहिँ मैले एउटा उहाँहरूको पीडालाई प्रतिनिधित्व गर्दै एउटा सायरी लेखेको छु। र यो सायरी राख्न चाहे मैले जति पनि नेपाली मनहरू प्रवासमा हुनुहुन्छ उहाँहरूको लागि। थिएन देशमै रोजगार सर्वत्र परदेशिनु पर्यो, जिम्मेवारी सम्हाल्न यत्र तत्र परदेशिनु पर्यो। थिएन देशमै रोजगार सर्वत्र परदेशिनु पर्यो, मैले सम्हाल्न जिम्मेवारी यत्र तत्र परदेशिनु पर्यो। 8 पास नगर्नेले देश चलाएपछि। थिएन देशमै रोजगार सर्वत्र परदेशिनु पर्यो, मैले सम्हाल्न जिम्मेवारी यत्र तत्र परदेशिनु पर्यो। महोदय, 8 पास नगर्नेले देश चलाएपछि मैले धितो राखेर प्रमाणपत्र परदेशिनु पर्यो। ल, अहिलेको लागि मैले यति नै राख्न चाहेँ। र साहित्य भनेको एउटा साहित्य र लेखन भनेको चाहिँ एउटा समाजको ऐना हो। र म लगायत मेरा दुई गुरुहरू पनि यस स्टेजमा उहाँहरू पनि आफ्नो साहित्य लेखन राख्नको लागि अवसर पाउनुभएको छ उहाँहरूले पनि, र यस पछाडि उहाँहरूले पनि आफ्नो प्रस्तुतिहरू राख्नुहुनेछ। हामी तिनजना साहित्यकार र साहित्यकार नभनौँ, हामी तिनजना गजलकारहरूलाई चाहिँ यहाँनिर हामी समाजको ऐना हो र यो ऐनाहरूलाई चाहिँ झुन्डिने किला दिनुभएकोमा पुनः पनि म सम्पूर्ण आयोजक कमिटीलाई नै हृदयबाट हार्दिक नमन अनि धन्यवाद व्यक्त गर्दै यहाँबाट छुटिन चाहन्छु र अन्तिममा सम्पूर्णलाई फेरि पनि 2083 सालको नववर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँबाट छुट्टिन्छु। हस्त, धन्यवाद।
धन्यवाद। अफिसियल डेस्कमा आफ्नो ट्र्याक बुझाएर स्टेजमा आइदिनु होला मैले अनुरोध गर्न चाहेँ। अब भने हामी कति पनि ढिलाइ नगरी।
आमामामामामा, झन्डै उडेको जस्तो लाग्यो। बहिनीहरूले राम्रो प्रस्तुति। मूल्याङ्कन टोलीलाई रिजल्ट निकाल्नतिर जाइदिनु हुन भनिरहनु पर्ने देखिएन। उहाँहरू गइसक्नुभयो र अब हामी उमङ लामाज्यू।
अनि thank you so much चाहिँ यहाँहरू सबैजनालाई जो यतिन्जेलसम्म पनि बसिदिनु भएको छ। यत्रो प्रतिकूल मौसमको बावजुद अनि यति धेरै अबेरको बावजुद पनि यहाँहरू यति यस्तो मायाको साथ बसिदिनु भएको छ, यो प्रति हार्दिक हार्दिक आभारी छु। अनि सबैमा ह्याप्पी न्यु इयर है त।